धरानमा या भनौँ सुनसरी क्षेत्र नम्बर 1 मा यो हल्ला छ कि अन्य पार्टीका जस्तो तपाईँहरू लगायत धेरै पार्टीका सबैजना दलका उम्मेदवारहरू चाहिँ उठाए जस्तो मात्रै गरौँ, उठाउँ मात्रै, तर अन्तत भोट चाहिँ एकै ठाउँमा खनाउँ है भन्ने किसिमको एकता हुँदैछ अरे। विशेष गरेर किनभने श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङजीलाई हराउन अरे।
मेरो त्यस्तो श्रम संस्कृति पार्टीले हराउनु पर्छ भन्ने, नेपाली काङ्ग्रेसले हराउनु पर्छ, अन्य पार्टीले हराउनु पर्छ भन्ने मेरो त कहिले पनि त्यस्तो तर्क रहँदैन। तर म एउटा राजनीतिक दलको तर्फबाट निष्ठा र कर्मठ भएर मैले एउटा पार्टीलाई समर्पित भएर मैले सिद्धान्तमा आबद्ध भएर उठिसकेपछि कसरी अर्को पार्टीलाई दिनुपर्छ भन्ने कुरा चाहिँ आउँछ। भले कुनै कुनै पार्टीले त्यस्तो गर्ला, तर मेरो इमान्दारी त त्यो अहिलेसम्म मैले गरेको छैन त्यस्तो, र हाम्रो त्यस्तो छैन।
भनेपछि तपाईँ चाहिँ सरासरी स्वच्छ उम्मेदवार हो, जित्नका लागि नै उठ्नु भएको हो, कसैलाई हराउनका लागि होइन, जितेर सुनसरी 1 को विकास गर्नका लागि उठ्नु भएको हो, यति बुझौँ?
अब स्वाभाविक रूपले हारजित हुन्छ।
हुन्छ।
सबै पार्टी राजनीतिक दलका र उम्मेदवारहरूको भागदौडमा सहभागी हुँदाखेरि सबैको जित्नुपर्छ, जित गर्छु अथवा म सक्षम छु र उहाँहरूसँग मैले टक्कर दिन सक्छु भन्ने एउटा क्षमताको आधारमा, दक्षताको आधारमा उठ्नुपर्ने हुन्छ। आफ्नो तर्क कुरा हुन्छ, तर जनताले दिने जनादेशले हामीले मान्नुपर्ने हुन्छ। हामीले के अरे हारै भएर के अरे भयो भने पनि यो हार र तपाईँको पानी राखेर कुनै चिप्लो ठाउँमा लड्नु भनेको उस्तै हो। यो कुनै पनि हार हुँदैन, आफ्नो एजेन्डाहरू राखेको हुन्छ र त्यो चाहिँ बिस्तारै जनताले बुझिसकेपछि त्यो चाहिँ सङ्गठनहरू विस्तार हुँदै जान्छ, त्यो हो। तर अहिलेको सवालमा अहिले कसले जित्छ भन्ने कुरो अहिले टुङ्गो लागिसकेको छैन।
तर
यो अहिले भर्खर फिल्डमा चाहिँ तपाईँको वार्म वर्क हुँदैछ, त्यो हुँदै जाँदाखेरि कसको कहाँ हुन्छ के हुन्छ भन्ने कुरो छैन।
हजुर हजुर।
हाम्रो आफ्नो के अरे सिद्धान्तहरू, हाम्रो एजेन्डाहरू, हामीले गरेका कामहरू र गर्नुपर्ने कामहरू हामीले राख्दै जान्छौँ। जनताहरू त्यसमा चाहिँ एकदम के अरे आकर्षित भएर आइराख्नु भएको मैले बुझेको छु जहाँ जहाँ जान्छु। अब त्यस पछाडि अब यति नै भन्न सकुन्न र यो अब हारजित भन्ने कुरो निश्चित हुन्छ। मैले पनि त्यो हार्छु भनेर चाहिँ उठेको चाहिँ होइन।
तपाईँ आफैलाई त जित्छु भन्ने आत्मविश्वास हुन्छ नै छ नै, त्यो हुनु पनि पर्छ नेतामा। तर मनभित्र मनले कहिलेकाहीँ यसरी बोल्दैन कि हाम्रो पार्टीमा चाहिँ उम्मेदवारी नै दिने योग्यको मान्छे थिएन, जबरजस्ती पो उम्मेदवार दिन पर्यो कि भन्ने चाहिँ लाग्दैन तपाईँलाई?
त्यसमा त्यस्तो चाहिँ होइन देवाङजी, यो हामीले उठाउनु पर्दा चाहिँ केन्द्रीय कार्यकारिणीसम्मको नेताहरूलाई उठाउनु पर्छ कि भन्ने चाहिँ हामीले कुरा राखेको, तर उहाँहरूले चाहिँ अलिकति प्राविधिक गडबड र उहाँहरूको व्यवहारिक कारणले गर्दाखेरि त्यो विविध कारणहरूले गर्दा उहाँहरू चाहिँ उठ्न पाउनु भएन होइन। अब वास्तवमा मैले चाहिँ के अरे प्रदेशको लागि चाहिँ म तयारी अवस्थामा रहेको थिएँ, तर अहिले चाहिँ उहाँहरू न के अरे को नाम चाहिँ अब अलिकति प्राविधिक कारणले चाहिँ उहाँ नउठ्नु भएपछि मलाई केन्द्रीय समितिले नै के हुन्छ त्यस पछाडिको नेता तपाईँको हाम्रो पार्टीको तपाईँ हो, तपाईँको पनि के अरे प्रतिनिधि सभाको लागि नाम गएको छ, 3जना बन्देमा तपाईँ पनि हो, त्यसैले गर्दाखेरि तपाईँले तयार भएर उठ्नु पर्यो भन्ने चाहिँ म त अब जहिले पनि नेता भएपछि कम्तीमा पार्टीको एउटा क्याडर्स भएपछि कतिखेर निर्वाचन हुन्छ, निर्वाचनदेखि भाग्ने होइन, म यस्तो हुन्छु त्यस्तो हुन्छुदेखि भनेर चाहिँ डराउने भयो भने त त्यो त नेतृत्व गर्न सकिएन नि त होइन त।
हजुर हजुर।
त्यसले गर्दाखेरि मैले चाहिँ त्यो नउठ्ने गरेर म बसेको त होइन, तर अलिकति चाहिँ त्यसमा चाहिँ त्यो केन्द्रीय लेभलको उहाँहरूको केन्द्रीय, म पनि सङ्घीय परिषदको सदस्य त हो, तर केन्द्रीय कार्यकारिणी नै गर्दाखेरि हुन्छ कि भन्ने त्यतिखेर चाहिँ हाम्रो सल्लाह थियो। तर म चाहिँ फेरि त्योभन्दा कम हो भन्ने चाहिँ होइन।
तपाईँले सुनसरी क्षेत्र नम्बर 1 मा विशेष गरेर नगेन्द्र लिम्बू नै किन जित्नुपर्ने भन्ने एक दुईवटा कुरा राखिदिनुहोस् न, तपाईँलाई किन जिताउने?
वास्तवमा धरानमा मनमोहन अधिकारी पछाडि नेतै भएन, आएन धरानमा। म त खासमा मोरङबाट गरेको हो नि त मैले राजनीति। मैले चाहिँ खास गरी यहाँनिर चाहिँ स्थायी रूपले बस्नुपर्ने भएको हुनाले म केही 10-12 वर्ष जति भयो मैले यहाँ बसेँ।
अहिलेसम्म धरानमा तपाईँले देख्नु भएन त्यस पछाडि मनमोहन अधिकारी पछाडि नेता?
अब यहाँ राष्ट्रिय लेभलको नेता हाम्रो केन्द्रीय अध्यक्षज्यू हुनुहुन्थ्यो। अब उहाँ चाहिँ यो निर्वाचनमा गएको निर्वाचन 2079 पनि उहाँ बल्लाइले उठ्नुभएको हो। त्योभन्दा पहिल्यैदेखि म उठ्दिनँ, मेरो अलिकति स्वास्थ्य पनि कमजोर छ र म अलिक वृद्ध पनि भएँ। जुन जेनजीले आन्दोलन गरे नि त्यो त हाम्रो केन्द्रीय अध्यक्षज्यूले पहिल्यै भनिसक्नु भएको थियो नि त 12-13 वर्ष पछाडि। त्यो त सबै मोडालिटीहरू उहाँले भन्नुभएको छ नि त कम्तीमा। त्यसो हुँदाखेरि चाहिँ अब यहाँनिर त्यस्तो खालको मैले कुनै पनि लिडरहरू त्यस्तो देखिनँ। किन देखिनँ भने उहाँहरू एज अ एउटा टाइम पासको लिडरहरू मात्रै मैले
तपाईँ आफैलाई चाहिँ लिडर देख्नुभयो भन्नु
अब मैले अहिलेसम्म हेर्दाखेरि अब गर्न सक्ने कामहरू मैले सबै गरिदिएको छु। अहिले कुन कुन समस्याहरूको समाधान गर्नु पक्षहरू छ ती सबै मैले चाहिँ धेरै हामीले कोसिस गऱ्यौँ। जस्तै सरोज दलालमा भएका होइन, बाँझो गरा 9को क ख ग क बारेमा, त्यस्तै गरेर के अरे बिच घोपाको के अरे तपाईँको 7 नम्बर ङहरू घ भयो, यिनीहरूको बारेमा रोकाको बारेमा हामीले कुरा गर्नु मिल्दैन।
चर्चित स्वतन्त्र मेयरको रूपमा उदाउनुभएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ कस्तो किसिमको नेता होला?
अब उहाँले ल्याउनु भएको आफ्नो अवधारणा राम्रै हो, तर उहाँले समन्वय गर्नु चाहिँ उहाँले सक्नुहुन्न। अब उहाँले I am the only one होइन के अरे leader and can be the change all over the world, the others are the no sense भन्ने खालको जस्तो उहाँ कुरा गर्नु। त्यसरी गरेर गयो भने त अब त्यसरी गरेर गयो भने त कुनै पनि बेलामा एक्सिडेन्ट हुन्छ होइन। उहाँले ल्याउनु भएको कुराहरू ठिकै होला, राम्रै छ, त्यसलाई चाहिँ मैले नराम्रो भन्दिनँ, तर उहाँलाई धेरै च्यालेन्जहरू छ।
धरानमा
उहाँको आफ्नो बोलाइबाट धेरै के अरे उहाँको आफ्नो के अरे आफ्नो उहाँप्रति चाहिँ के अरे आस्थावानहरू पनि अहिले वितृष्ण भएर होइन अन्यतिर लागिसक्यो।
धरानमा सङ्घ र प्रदेशका योजनाहरू त्यति राम्ररी सञ्चालन हुन नसक्नुको पछाडि तपाईँहरूको कारण ज्यादा कि उहाँको?
अब हाम्रो त के कारणै हुन्छ र, अब यहाँहरूले नै बुझ्नुहुन्छ, यहाँहरू मिडियाकर्मी हुनुहुन्छ। अब हामीले ल्याएका योजनाहरू निर्देशिकामा विनियमहरूमा कस्तो छ भन्दाखेरि अहिले हामीले ल्याएको भन्दा पनि त्यतिखेरको अवस्थामा होइन, सङ्घीय संसद अवस्थामा।
हजुर।
अब खानेपानीको योजनाहरू हामीले त्यो डिपिआरमा भएका 5 अर्ब 73 करोड 55 लाख 53,180 रुपियाँ 16 पैसाको थियो। त्यो योजना लगइन भएर आयो। एकीकृत के अरे सहरी खानेपानीले चाहिँ त्यसलाई 6 अर्ब 21 करोडको बनाइदियो। अब यहाँ सञ्चालन गरौँ भने उहाँले साइनै गर्नु भएन स्थानीयमा। अब यो यहाँनिर के अरे यो श्रीजङ्गा चोक 3 कुनेदेखि 0 पोइन्टमा 25 करोड 70 लाख थियो 81-82मा। यो कम्तीमा 4 लेनको लागि 6 लेन नभए पनि 4 लेन मात्रै सडक स्तर उन्नत भएको भएदेखि कति राम्रो हुन्थ्यो। सुरुङ मार्ग यहाँदेखि भएन भने हाम्रो धनकुटा जस्तो हुनसक्छ। मैले यस्तै भन्न सक्दिनँ। यो बिजनेसको हकमा अगाडि बढ्ने धेरै राम्रो इन्भाइरोमेन्ट भएको ठाउँ हो। सुरुङ मार्ग हामीले बनाउँदाखेरि त्यसलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि पहाडी लोकमार्गका भएका सबै पहाडमा भएका सबै यहाँ त्यो सङ्खुवासभा, तेह्रथुम होइन, पाँचथर, अब धनकुटा भइहाल्यो, ताप्लेजुङ, यी सबै त्यहाँकाहरू के अरे त्यहाँबाट चाहिँ यहाँ धरान आएर चाहिँ बिजनेसहरू यहाँ सबै सामानहरू लिएर जान सक्ने वातावरण हुन्छ। यदि बनेन भने कुनै पनि हालतमा तम्बर करिडोर त बन्छ, बनिराखेकै छ। अब त्यो चाहिँ के अरे माथि मूलघाटदेखि भएर तल के अरे चतरा आउँछ, चतरा भएर काठमाडौँ जान्छन्, अनि त्यहाँदेखि त्यो उतै के अरे तम्बर करिडोर भएर चाहिँ कहाँ जान्छन् भने झन्डा चोक हुँदै त्यहाँदेखि सर्लक्कै तल कान्छी चोक भएर विराटनगर जान्छन्। अब धरानमा अनि उहाँहरू नआएपछि कसरी चाहिँ के अरे यहाँ बिजनेस बढ्यो त? अब पानी सुक्छ, बोट बिरुवा मर्छ भन्ने कुरा त्यो हाम्रो आफ्नो विचारले अब सुकिहाल्छ भन्नुभन्दा त्यो प्रारम्भिक र के अरे वातावरणको परीक्षण हुन्छ त्यहाँ। त्यो भइसकेपछि त्यसले के अरे उसले दिन्छ नि त रिपोर्ट, उसले दिइसकेको छ त त्यो हुँदैन भनेर। अब म 2053 सालदेखि सामुदायिक वन उपभोक्ता महासङ्घमा लागे, वन सम्बन्धी राष्ट्रिय वन, निजी वन, पछाडि आएको यो साझेदारी वन त्यति हाम्रो लागि राम्रो छैन साझेदारी वन। अब धार्मिक वन, कबुलियत वन होइन, यी सबै किसिमको वनहरू हुन्छ नि त। त्यसमध्ये अब यो चुरिया क्षेत्रको वनलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो एक नम्बरमा पर्छ। तर हामीले चाहिँ बोट बिरुवा रोप्नुभन्दा हामीले चाहिँ घेराभेरा गऱ्यौँ, अनि 3-4 वर्ष तपाईँको चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले 3-4 वर्ष चाहिँ त्यहाँ चरीचरण गरेन, अनि घाँस दाउरा गरिएन भने त्यो जङ्गल आफै फस्टाएर जान्छ। त्यस्तो चाहिँ हाम्रो माटो छ नम्बर 1। अब त्यहाँका बिरुवालाई नै मारेर अर्को बिरुवा रोप्यो, अब मैले रिप्लान्टेसन गरेँ, के फाइदा छ त? नम्बर 1 त्यो दोहोरो खर्च भयो।
त्यो चाहिँ उहाँले गर्नुभयो भन्ने तपाईँको आरोप
होइन, त्यो उहाँले त्यसरी गर्नुभयो भनेर मेरो आरोप होइन, तर गर्दाखेरि त्यस्तो कुराहरू सल्लाह लिएर गर्दाखेरि त धेरै खर्च भएन नि त, एउटा कुरा। दोस्रो कुरा, जो बालुवाघारी छन्, बालुवा र मर्मी जस्तो छ, त्यस्तो ठाउँमा मैले प्लान्टेसन गरेर फाइदा छैन। त्यसलाई के गर्नु पर्यो, खैरको सिड जो बिया हुन्छ, अनि त्यो 37 सालको बिहा हुन्छ, त्यसलाई छर्किदिने अनि घेराबेरा गर्ने, चरीचरण नगर्ने, त्यो आफै उरिन्छ।
उहुँ, उहुँ, उहुँ,
अब यस्तो खालको चाहिँ वन डिभिजनबाट अथवा होइन नेपाल सरकारको सङ्घीय होइन वन तथा वातावरण मन्त्रालयबाट, अन्तर्राष्ट्रियबाट पनि यस्ता खालका वातावरणको सम्बन्धी कार्यक्रमहरू आएर राम्रोसँगले हामीले बुझेर गरियो भने के हुन्छ, धेरै पनि खर्च हुँदैन, वन पनि संरक्षण हुन्छ, वातावरण पनि संरक्षण त्यो के अरे मेन्टेन भयो, अनि सूक्ष्म जलाधारहरू पनि सुक्दैन।
उहुँ, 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 उहुँ। आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाहाङ राई। यति बेला तपाईँहरूको बिचमा जसपा प्रदेश नम्बर 1 को मुख्य सचिव, वर्तमान सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार आदरणीय नगेन्द्र सर हुनुहुन्छ। हामी विशेष संवादमा जोडिएका छौँ। हामी बिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ हजुर।
स्वागत छ, नमस्ते देवाङजी।
सर आराम कुशल हुनुहुन्छ?
आरामै।
दिन कसरी बिताइराख्नु भएको छ सर? चुनाव नजिकिएको छ, सुन्नमा आएको छ होइन, प्रत्यक्ष रूपमा आएको छ, तपाईँको उम्मेदवारी सुनसरी 1 मा रहेको छ?
अहिले दिन अब चुनावमा सबै अब देशभरि नै अब होमिएको छ।
हजुर।
अब हाम्रो जसपाले पनि मलाई चाहिँ अब पार्टीले एउटा विश्वास मानेर मलाई सुनसरी 1बाट चाहिँ प्रतिनिधि सभाको लागि उम्मेदवारको लागि चाहिँ मलाई टिकट प्रदान गर्नुभयो।
उहुँ, उहुँ,
त्यस पछाडि हामी अहिले यो 1 नम्बर निर्वाचन क्षेत्रलाई हाँक्नको लागि केन्द्रीय कार्यकारिणी सदस्य भीम राईको कमान्डमा एउटा निर्वाचन परिचालन समिति बनेको छ।
उहुँ, उहुँ,
अब अहिले अब भर्खरै यो अब सबै प्रचारहरू यताउता तयारी भइसकेको अवस्था छ। अब भोलिदेखि हामी के कतिहरू कामहरू गर्न सक्छौँ, निर्वाचन परिचालनले दिएको एउटा सेड्युल अनुसार हामी निर्वाचनमा होमिएर सबै जनताको घर घरमा गएर आफ्ना घोषणापत्रमा भएका कुराहरू, हाम्रा एजेन्डाहरू, यहाँका स्थानीय समस्याहरू सङ्कलन गरेर गर्न सक्ने प्रतिबद्धताहरू लगायतका कुराहरू हामी भोलाकसारी गर्ने कुराहरू योजना हामीले राखेको छौँ।
उहुँ, उहुँ। सुरुवाती चरणमा सङ्घीय समाजवादी हुँदै जसपासम्म आइपुग्दाखेरि तपाईँहरूको चुनाव चिन्ह छाताको रूपमा मात्रै या छाता भनेर आम नेपाली जनताले त चिनेको हो, तर तपाईँहरूको यसपटकको उम्मेदवारी चाहिँ या भनौँ तपाईँहरूको मतपत्रमा चुनाव चिन्ह चाहिँ छातामा होइन जाँतोमा मतदान गर्नुपर्ने भन्ने अवस्था सुनिन्छ, यो साँचो हो सर?
यो साँचो हो। वास्तवमा यो चुनाव चिन्ह भनेको एउटा सङ्केत मात्रै हो।
उहुँ,
यो विकसित मुलुकहरूमा चुनाव चिन्ह भनेको एउटा सङ्केत मात्रै अथवा यो सबै के अरे जनताहरूले यदि सुसूचित भएर उहाँहरूले जानकार भएको खण्डमा नगेन्द्र बहादुर लिम्बू पारगारी जनता समाजवादीबाट पार्टीबाट उम्मेदवार भनेर नाम मात्रै आए पनि, फोटो मात्रै भए पनि टिकमार लाउँदा पनि हुन सक्ने हो।
उहुँ, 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 उहुँ,
तर यो निर्वाचन आयोगले एउटा निर्वाचनको लागि सबै चाहिँ के अरे मतदाताहरूको लागि आफ्नो मत अधिकार चाहिँ होइन, त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ एउटा चिन्ह दिनुहुन्छ।
उहुँ,
त्यो चाहिँ हाम्रो छाता अहिले जुन चाहिँ के अरे जसपा नेपालले उहाँले राख्नुभएको छ,
उहुँ। चुनाव चिन्ह त आम जनताले बुझ्ने त छाता हो।
छाता भन्दा पनि अहिले जनताहरूले धेरैले बुझिसक्नु भएको छ। जस्तै अब उपेन्द्र यादवको नेतृत्वको पार्टीमा पनि यो धेरै पटक अब तपाईँको फुटिसकेको छ।
उहुँ, उहुँ, उहुँ,
त्यसो हुँदै हामीले चाहिँ 2081 वैशाख 24 गते चाहिँ जसपा भएर केन्द्रीय अध्यक्ष निवर्तमान हाम्रो यहाँको सङ्घीय संसद भएर माननीय अशोक कुमार राईको नेतृत्वमा बनेको छ।
उहुँ, उहुँ, अह,
त्यसले चाहिँ एउटा मुठी चुनाव चिन्ह लिएर आएको छ।
उहुँ,
तर अहिले हामीले तीनवटा राजनीतिक दल, रेशमलाल चौधरीको नागरिक उन्नति पार्टी, राजेन्द्र महतोको यो चाहिँ के अरे लोसपा होइन, यो राष्ट्रिय मुक्ति पार्टी नेपाल होइन, यसरी मिलेर चाहिँ संयुक्त रूपमा एउटै एकल चुनाव चिन्हमा लड्ने हुँदाखेरि त्रिपक्षीय तीन दलहरू चाहिँ यसरी सहमतमा चाहिँ जाँतो चुनाव चिन्हमा एकल चुनाव चिन्हमा लड्ने र यो चुनाव चिन्हमा लड्दाखेरि चाहिँ राष्ट्रिय पार्टी बन्नको लागि र यो समानुपातिको लागि पनि सहज हुने हुँदाखेरि एउटा यो बहुदलीय व्यवस्थामा हाम्रो चाहिँ एउटा सहमति भएर उहाँहरूसँग चाहिँ त्यो जाँतो चुनाव चिन्हमा अहिले चाहिँ हाम्रो लड्ने चाहिँ निर्णय भएको हुँदाखेरि हाम्रो जाँतो चुनाव चिन्ह हो अहिलेको लागि।
उहुँ, उहुँ, उहुँ। लोसपा, ए राष्ट्रिय मुक्ति मोर्चा। उहुँ, अह, उहुँ, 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 अह, उहुँ। समग्र तपाईँहरूको चुनाव चिन्ह जातो, तीन दलको गठबन्धन भनेर बुझे अझै सजिलो होला होइन?
यसपालिको लागि यो चुनाव।
अह। अब नगेन्द्र सर, विषय कतातिर मोडौँ भने सुनसरी क्षेत्र नम्बर 1 पनि अत्यन्तै धेरै चर्चाको विषय हो।
हजुर
योभन्दा अगाडि त तपाईँ स्वयं पनि पूर्व शिक्षा मन्त्री माननीय अशोक कुमार राईज्यूको तपाईँ स्वयं स्वकीय सचिव हुनुहुन्थ्यो।
हजुर
तपाईँले पनि बुझ्नुभएको क्षेत्र, यस क्षेत्रमा थुप्रैजना उम्मेदवारहरू उठ्नु भएको छ, 26जना हुन्छ होला सायदै।
हजुर।
त्यसमध्ये अलिकति स्वतन्त्र मेयरको रूपमा उदाउनु भएको धरान नगरको पूर्व नगर प्रमुख हर्क साम्पाङ राईज्यू पनि हुनुहुन्छ। उहाँहरूसँग चुनावी प्रतिस्पर्धामा उत्रिनु पर्ने अवस्था तपाईँलाई पनि आयो, चुनौती के के छ?
अब चुनौती अनुभवको आधारमा उहाँहरू विकास निर्माणहरू गर्ने कुराहरूमा अहिलेको सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा मलाई आफैले भन्नु चाहिँ अलिकति नसौला, तर मेरो आफ्नो कामको तुलना र मैले गरेको अनुभवमा उहाँहरूभन्दा म अब्बल छु।
ए हजुर।
म 2040 सालदेखि अनिराज शिविरबाट राजनीति गरेको, 2053देखि म 54बाट मैले राष्ट्रिय जनमुक्ति पार्टीमा काम गरेको, 62बाट सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा मैले पछाडि 2074 सालमा मैले मोरङको निर्वाचन क्षेत्र नम्बर 1 को खबाट मैले चाहिँ प्रत्यक्ष प्रदेश सभाको सदस्यको लागि पनि उम्मेदवार दिइसकेको। र अहिले विकासको निर्माणहरूको बारेमा मैले सामुदायिक वन उपभोक्ता महासङ्घको रेपो महासङ्घ हुँदा धेरै सामुदायिक वनहरू मैले हस्तान्तरण गरेको। त्यस्तै गरेर मैले प्रदेशको प्रतिनिधि सामुदायिक वन उपभोक्ता महासङ्घमा बसेको, वन सम्बन्धीको यो सामुदायिक वन उपभोक्ता समितिमा मैले 14 वर्ष पनि अध्यक्ष चलाएको। र मैले चुरे यो भावर यो त्यस्तै गरेर यो चुरे क्षेत्र अनि यो महाभारतको लागिमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास हैन यो कार्यक्रम कार्यान्वयन एकाइ भन्ने छ, त्यसमा पनि मैले धेरै यो तटबन्धन सम्बन्धी काम गरेको।
हजुर।
मैले सडक निर्माणहरू स्तरोन्नतको लागि 40 फुटे बाटो धेरैवटा निर्माणको क्रममा मैले बनाएको। झोलुङ्गे पुलहरूको TBSU trail bridge support युनिटबाट मैले झोलुङ्गे पुलहरू निर्माण गरिसकेको। र वनहरूलाई चाहिँ जिपिएबाट नापेर मैले धेरै वनहरूलाई हस्तान्तरण गर्दाखेरि वनलाई प्रत्यक्ष कसरी संरक्षण सम्वर्धन र सूक्ष्म जलाधारलाई गर्न सकिन्छ भन्ने मेरो अनुभव रहेको। त्यस्तै गरेर जनताको विभिन्न यो सामाजिक कामहरूमा मैले प्रत्यक्ष सहभागी भएर काम गरेको। र विकास निर्माणको मैले कामहरू गर्दाखेरि 52 किलोमिटर जति हामीले खानेपानी पनि हामीले मोरङमा खनेर हामीले उपभोक्ताहरू समक्ष हामीले घर घरमा खानेपानी दिएको र कुनै पनि त्यस्तो चाहिँ स्ट्यान्डबाजी र मिडियाबाजी नगरेको र यो जनताहरूसँगले यहाँहरूले बुझ्नुहुँदा पनि हुन्छ। त्यस्तै गरेर मैले विभिन्न सङ्घ संस्थाहरूको आबद्ध रहेर सिँचाइ सम्बन्धीको कामहरू लगेको होइन, यो सिँचाइहरूको जलस्रोत र सिँचाइ विकास डिभिजन कार्यालयहरूबाट विभिन्न योजनाहरूमा काम सम्पन्न गरेको। त्यसै जनप्रतिनिधि विहीन हुँदाखेरि मैले चाहिँ आफ्नो साबिक गाविसमा रहँदाखेरि बसोबास हुँदाखेरि मैले वडा नागरिक मञ्चहरू सञ्चालन गरेको। त्यस्तै गरेर मैले 2017सम्ममा दक्षिण एसियाको मापदण्ड अनुसारले यो नेपाललाई चाहिँ खुल्ला दिशामुक्त घोषणा गर्दाखेरि त्यसको अवस्थामा मैले आफ्नो रहेको गाविसबाट मैले साबिक गाविसमा म बसोबास गरेको ठाउँबाट मैले संयोजकको रूपमा भूमिका निर्वाह गरिसकेको। मैले प्राथमिक कक्षासम्म मैले 3.5 वर्ष मैले के अरे पढाउने कामहरू पनि गरेको र अङ्ग्रेजी के अरे विषयहरूमा नि मैले चाहिँ र हिसाब विषयहरूमा मैले 10 क्लाससम्म पढाएको। र मैले 2049 सालको एसएलसीमा मैले मोरङको श्री शान्ति भगवती माविबाट 160जना विद्यार्थीमध्ये म एकजना र डाक्टर मोहन खड्का अहिले हुनुहुन्छ, उहाँहरू हामी दुईजनाले फर्स्ट डिभिजन गरेर हामीले त्यहाँको टपर बनेको। र लगायतका मैले चाहिँ के अरे स्नातकसम्म चाहिँ अध्ययन गरेर वैदेशिक रोजगारमा पनि मैले चाहिँ प्रशासनिक रूपले चाहिँ मैले धेरै ठुल्ठुलो कम्पनीहरूमा चलाएर मैले त्यहाँबाट पनि मलाई राम्रो हुँदाहुँदै पनि मैले आफ्नो देशको सेवाको लागि म निस्केको। त्यसै गरेर मैले यो सुनसरीको निर्वाचन क्षेत्र नम्बर 1 मा यो निवर्तमान सांसद माननीय अशोक कुमार राई हुनुहुँदाखेरि मलाई स्वकीय सचिवमा रहँदाखेरि यो 2080 र 81मा 10 करोड 37 लाख बराबरको कामहरू हामीले गर्न सफल भएको। त्यसरी 81-82मा तपाईँको आर्थिक वर्षमा 37 करोड बराबरको कामहरू हामीले गर्न सम्पन्न भएको। अनि त्यस्तै गरेर अहिले 82-83मा 72 करोड बराबरको गर्दाखेरि हामीले अहिले 15 करोड चाहिँ हामीले यो जेनजीको आन्दोलन पछाडि चाहिँ ती योजनाहरू अख्तियारी चाहिँ नदिएर अहिले चाहिँ त्यो अलिकति बन्ने क्रममा छ र बिस्तारै ढिलो छिटो हुनसक्छ, त्यो अहिले बन्द रहेको छ। त्यसैले गर्दाखेरि हामीले यी सबै अनुभवहरू गर्दाखेरि यो खानेपानीको दीर्घकालीन खानेपानीको समस्या धरानलाई गर्नु अलावा यी कामहरू हामीले गरिसकेको र यस्तो अनुभव हुँदाखेरि के कस्तो चाहिँ कार्यालयहरू गर्नुपर्छ, मन्त्रालयमा जानुपर्छ, जनताहरू बिचमा कसरी सङ्कलन गर्नुपर्छ, हामीले कुन कुन साना ठुला योजनाहरू कसरी प्राथमिकताको चरणमा छुट्याउनुपर्छ, यहाँ धरानका समस्या मात्रै नभएर निर्वाचन क्षेत्र नम्बरको बरा 1 देखि 5 देखि रामधुनीको 6 र 7 मा के समस्या छ भन्ने कुरा प्रत्यक्ष रूपमा म डुलिरहेको हुँदाखेरि मेरो आफ्नो उम्मेदवारीको तर्फबाट म अरू भन्दाखेरि म यो आफ्नो मेरो कामको अनुभवले पनि म इमान्दारी रूपले चाहिँ मैले आफ्नो घरमा बिहानदेखि बेलुकैसम्म मैले फुल टाइम दिएर मैले सामाजिक सेवामा काम गरेको हुँदाखेरि मैले चाहिँ उम्मेदवारी चाहिँ मैले जनताहरू समक्ष दिँदा मलाई पक्कै पनि उहाँहरूले चाहिँ मेरो बायोडाटा हेर्नुहुन्छ, मेरो कामलाई चाहिँ उहाँले मूल्याङ्कन गरेर मलाई मतदान अथवा उहाँले आफ्नो मताधिकार चाहिँ जाँतोमा के अरे उहाँले चाहिँ दिएर अमूल्य मत दिएर मलाई विजय गराउनुहुन्छ भनेर म चाहिँ अहिले चाहिँ पार्टीले पनि मलाई चाहिँ के अरे विश्वास दिएर अहिले यो चाहिँ 2082को फागुन 21को प्रतिनिधि सभाको सदस्यको सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को उम्मेदवारको रूपमा मैले आफ्नो उम्मेदवारी दर्ता गराएको छु।
अब यो तपाईँले यति धेरै भन्नुभयो कि यो मैले सरासर किन सुनिरहेँ भने यी सबै कुराहरू जनताले कति अनुभूति गरेका छन् छैनन् त्यो त चुनावले पक्कै पनि नतिजाले पनि देखाइहाल्छ। तर अब विशेष गरेर धरानमा किन नेकपाले नजित्ने, किन श्रम संस्कृति पार्टीले नजित्ने, किन एमाले नजित्ने, किन काङ्ग्रेसले नजित्ने, किन तपाईँले नजित्नु पर्ने? दुईटा आधार मात्रै बताइदिनुहोस् न, महत्त्वपूर्ण।
अब नेपाली काङ्ग्रेसले नगरेको होइन, गरेको कुरालाई गरेको भन्नुपर्छ। 2007 सालको प्रजातन्त्र ल्याउनुको लागि मेरो बुवा पनि कङ्ग्रेसको नेता हुनुहुन्थ्यो र उहाँले प्रजातन्त्र ल्याउनुको लागि राजासँग मिलेर उहाँले प्रजातन्त्र चाहिँ के अरे राणा यो एकतन्त्रीय जाने शासन धपाउनु भयो, तर उहाँहरू यथास्थितिमा रहनुभयो। त्यतिखेरको अवस्थामा यो जङ्गलहरू चाहिँ प्राणी गर्नुभयो अनि 10 बिघा 20 बिघा सयौँ बिघा उहाँहरूले आफ्नो हातमा लिनुभयो, उहाँहरूले त्यो सकियो। अब कसरी अगाडि जाने भन्ने कुरो केही नीति छैन, होडबाजी चल्ने, कसलाई ढाल्ने, कसरी जाने भन्ने कुरा मात्रै हुँदाखेरि उहाँहरू चाहिँ यो समय परिस्थिति अनुरूप अगाडि बढ्नुको लागि ठिक छैन भन्ने कुरा हो। अब नेकपा एमालेको सवालमा भन्दाखेरि त्यत्रो ठुलो कुनै पनि कामहरू गर्न सफल भएको छैन। उहाँहरूले ल्याउनुहुन्छ कुन देशको चाहिँ के अरे साम्यवादको रूपमा उहाँहरू जाने हो, त्यो उहाँहरू चाहिँ के अरे जनतालाई भुलाइ मात्रै राख्नुभएको छ। साम्यवादको नीति त बराबर नीति हो भने राज्यले आफ्नो सम्पत्ति लिएर उहाँहरूलाई रोजगार दिएर उहाँहरूलाई चाहिँ कति घन्टा काम गर्ने र कति घन्टालाई उहाँहरूलाई चाहिँ घाँस बाँस कपासको चाहिँ उहाँहरूले व्यवस्था गरेर अगाडि बढाउन नसकेर खालि भुलाइराख्ने त्यो कम्युनिस्ट नीति मात्रै हो। र अधिकारको कुराहरू गर्ने भने कसैको पनि अधिकारहरू त्यहाँ नगर्ने, आफू चाहिँ बात लागू गरेर आफू मात्रै बसिराख्ने कुरा भएको देखिन्छ। अब नेपाली कम्युनिस्ट पार्टीको अहिलेको कुरा गर्दा त अब उहाँहरू नेपाली कम्युनिस्ट पार्टीको कुराहरू त ठिकै हो, पार्टी राजनीतिक दलमा बहुदलीय व्यवस्थामा, तर उहाँहरू एमाले भइसक्नुभयो। अब एउटा के अरे 10 वर्ष जनयुद्ध भनेर चाहिँ अब केन्द्रीय अध्यक्ष हुनुहुन्छ होइन, हामीले मान्नुपर्ने। अब पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, उहाँ मात्रै त हुनुहुन्छ नि त। अब अरू चाहिँ तपाईँको दोस्रो नेता तपाईँ हेर्नुहोस्, के अरे पूर्व मन्त्री माधव कुमार नेपाल एमालेबाटै आउनुभएको, त्यस्तै गरेर तेस्रो भयो झलनाथ खनाल भयो, चौथो वामदेव गौतम, एवं रूपले तपाईँ भीम रावल सबै एमालेकोहरू। अब के रह्यो त त्यो माओवादीको? माओवादीको नाम र त्यहाँको सिद्धान्तहरू सबै कुराहरू चाहिँ उहाँले चाहिँ केही पनि नराखेपछि माओवादमा सबैजना त त्यहाँ जानुभएको छैन। अहिले 18-19वटा पार्टी त भन्नुहुन्छ, तर त्यो चाहिँ 26-27वटा। अब उहाँहरूको विधानमा तपाईँको 601 जति मात्रै केन्द्रीय सदस्य अट्ने हुन्छ, बाँकीहरू कहाँ राख्ने त्यो उहाँहरूले बुझ्ने कुरा हो होइन। त्यसले गर्दाखेरि अहिलेको यहाँको निर्वाचन क्षेत्र नम्बर 1 को पनि सुनसरीको लागि उहाँले त्यत्रो हिँड्नुभयो, उहाँले कम्तीमा वडाध्यक्ष उहाँलाई दिनुभएको छ दोस्रो कार्यकालको लागि, बिचमा छोडेर उहाँहरू उठ्नुभयो एक दोस्रोको इगोको लागि। मेयर साहबले पनि उहाँले त छोडिदिनु भयो, उहाँले 5 वर्ष गर्नुभएको भएदेखि उहाँले कम्तीमा पनि एउटा विश्वासिलोपन हुन्थ्यो। अब दोस्रो कुरा त लोकतन्त्रमा त्यो पायो अरे मैले माने, तर अब अहिले मैले यो यसरी गर्ने त्यसरी गर्ने भन्दैमा देशको अर्थतन्त्रले कहाँ धाउँछ? अब यत्रो तपाईँको सङ्घर्ष गरेर बलिदानहरू यत्रो गरेर ल्याएको, त्याग तपस्या गरेर ल्याएको प्रजातन्त्र, लोकतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउनुको लागि उहाँहरू चाहिँ खालि अब मय हुँदा मात्रै प्रधानमन्त्री, मय प्रधानमन्त्री भनेर दौडिनुहुन्छ। अहिलेको जुन के अरे तपाईँको संविधानमा प्रधानमन्त्री अहिले डाइरेक्ट प्रधानमन्त्री त छैन नि त, उहाँ त संसदीय व्यवस्थाबाट जानु पर्यो। दुई टाइपले के अरे इलेक्सन हुन्छ, प्रत्यक्ष र अप्रत्यक्ष। हाम्रो त संसदीय के अरे व्यवस्था प्रणाली छ। अब उहाँहरूले संसद जसको धेरै हुन्छ त्यो पनि सबभन्दा धेरै जसले संसद जित्नुहुन्छ उहाँहरूको पहिलो चरणमा पाउनुहुन्छ।
तर भलै उहाँहरूले निर्वाचन आचार संहिताले पनि प्रधानमन्त्री नभन भनेर रोक त गरेको छैन भन्न त पायो होला नि।
अब भन्न पाउनुहुन्छ, अब भन्न त पाउनुहुन्छ, तर मैले कति भन्ने कति नभन्ने भन्ने कुराहरू चाहिँ आफै लज्जास्पद हुनुभन्दा म चाहिँ के चाहिँ भन्छु भने बहुदलीय व्यवस्थामा प्रतिस्पर्धा गर्न पाइयो, तर त्यो लज्जास्पद रूपले आफै गएर त्यो के गर्नु त जस्तो।
भनेपछि सरासर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले प्रधानमन्त्री बन्छु भनेर भनिराख्नु भएको कुरा चाहिँ पुरा हुँदैन भनेर भन्नु खोज्नु भयो।
अब म त्योतिर जाँदिनँ, उहाँको पुरा हुन्छ हुँदैन म भन्न सक्दिनँ, तर उहाँले कतिवटा सिट जित्नुहुन्छ त्यो अहिले क्लियर छैन।
उहुँ, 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 उहुँ,
उहाँले भलै जित्नुभयो भने मलाई कुनै ठाउँमा नि के अरे त्यस्तो स्योर जित्नुहुन्छ जस्तो मलाई त्यति ऊ छैन, किनभने उहाँको दिनै दिन खस्किँदो छ।
उहुँ, उहुँ,
किनभने प्रत्येकले बुझ्नु भएको छ श्रम संस्कृति पार्टीको लागिमा उहाँहरूले जुन बनाएको जुन माथि त्यो गार्डन छ, त्यो गार्डन चाहिँ मापदण्ड त्यति राम्रो नछोडिकन बनाउनु भएको छ।
उहुँ,
कुनै कुनै बेलामा त्यो जानु सक्छ, त्यो बाहिर अरू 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 के अरे तपाईँको भुपूहरूले लाहुरीहरूले समाजले दिएको कन्ट्रिब्युसनबाट बनेको छ।
उहुँ, उहुँ, उहुँ,
अब जस्तो कोका कोलाको पानी पनि तपाईँको बाहिरबाटै सपोर्ट भएर बनाएको छ।
उहुँ,
ठिकै होला उहाँले गर्नु भएन होला, ठिक छ, म उहाँलाई मान्छु। तर के भन्दाखेरि त्यो पछाडि तपाईँको जुन श्रमदानहरू गरेको ठाउँमा तपाईँले कम लागत लाग्ने ठाउँमा तपाईँले धेरै लागतहरू लागेकोहरू उहाँले देखाउनु भएको छ भने त्यसलाई श्रमदान भन्नु मिल्दैन नि। त्यो त के छ भन्दाखेरि आफ्नो घरको खाएर
उहुँ,
त्यहाँनिर कम्तीमा थोरै खाजा मात्रै खाएर गर्नुलाई श्रमदान होला, तर मैले कति त्यहाँ दिनुपर्छ भन्ने, जस्तै उहाँले 750 800 रुपियाँ एउटा ज्यामीले पाउने कुरा छ भने उहाँले चाहिँ खाएर सबै खर्च गरे त्यो 700-800 बराबर ठ्याप्पै हुन्छ भने त्यो कसरी श्रमदान हुन्छ र?
उहुँ। यो सरासर
त्यो त उपस्थिति सहभागी मात्रै भयो, तर सबै रकम त किनभने यतिकै आफ्नो जेबबाटै खर्च भयो त्यो।
सरासर नगेन्द्र सरले अलिक धेरै समय चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई दिनुभयो।
हजुर,
काङ्ग्रेस, एमाले र नेकपालाई त्यति समय दिनु भएन। उहाँलाई नै समय अलिक खर्चिनु भएको मतलब चाहिँ तपाईँको अलिक कडा प्रतिस्पर्धी उहाँ देख्नु भएर हो?
अब प्रतिस्पर्धा त तपाईँको अहिले 28वटा जति होला निर्वाचन क्षेत्र नम्बर 1 मा, तर स्वतन्त्र त्यो मात्रै धेरै छन्, त्यो कति 18-19वटा मात्रै होला राजनीतिक दलमा उत्रेका, सबै प्रतिस्पर्धा हो।
उहुँ, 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 उहुँ। हजुर, हजुर। उहुँ,
अहिले प्रतिस्पर्धाको रूपमा कडा रूपमा उहाँै छ म भन्न सक्दिनँ। अब त्यति गरेर नेपाली कम्युनिस्ट पार्टी पनि छन्, नेपाली काङ्ग्रेस पनि आफ्नो उसमा स्ट्यान्डमा छ, नेकपा एमाले आफ्नो सङ्गठन पहिलादेखि दह्रो हो होइन।
उहुँ, उहुँ, उहुँ,
तर हाम्रो मुद्दाको कारणले गर्दाखेरि जनताहरूले बिस्तारै हाम्रो आफ्नो भनाइहरू चाहिँ जनता समक्ष हामी पुर्याउँदैछौँ। पुर्याइरहेको अवस्थामा यो ठिक रहेछ, मध्यम वर्ग यो समाजवादको नीति ल्याउनु पर्ने रहेछ अहिले भन्ने हिसाबले चाहिँ जनताहरू त्योतर्फ मैले चाहिँ के अरे अलिकति चाहिँ धेरै चाहिँ के अरे त्यसतर्फ चाहिँ फर्किरहेको मैले देखिरहेको छु, उहाँलाई बुझाउँदैछौँ हामी।
उहुँ, उहुँ। अब सर हल्लाको प्रश्न गर्ने र शङ्काको प्रश्न गर्ने सुविधा पनि दिनुहोला। त्यो छुट पनि हामीसँग सायद छ होला। धरानमा या भनौँ सुनसरी क्षेत्र नम्बर 1 मा यो हल्ला छ कि अन्य पार्टीका जस्तो तपाईँहरू लगायत धेरै पार्टीका सबैजना दलका उम्मेदवारहरू चाहिँ उठाए जस्तो मात्रै गरौँ, उठाउँ मात्रै, तर अन्तत भोट चाहिँ एकै ठाउँमा खनाउँ है भन्ने किसिमको एकता हुँदैछ अरे। विशेष गरेर किनभने श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङजीलाई हराउन अरे।
मेरो त्यस्तो श्रम संस्कृति पार्टीले हराउनु पर्छ भन्ने, नेपाली काङ्ग्रेसले हराउनु पर्छ, अन्य पार्टीले हराउनु पर्छ भन्ने मेरो त कहिले पनि त्यस्तो तर्क रहँदैन।
उहुँ,
तर म एउटा राजनीतिक दलको तर्फबाट निष्ठा र कर्मठ भएर मैले एउटा पार्टीलाई समर्पित भएर मैले सिद्धान्तमा आबद्ध भएर उठिसकेपछि कसरी अर्को पार्टीलाई दिनुपर्छ भन्ने कुरा चाहिँ आउँछ।
उहुँ,
भले कुनै कुनै पार्टीले त्यस्तो गर्ला, तर मेरो इमान्दारी त त्यो अहिलेसम्म मैले गरेको छैन त्यस्तो, र हाम्रो त्यस्तो छैन।
उहुँ, उहुँ। भनेपछि तपाईँ चाहिँ सरासरी स्वच्छ उम्मेदवार हो, जित्नका लागि नै उठ्नु भएको हो, कसैलाई हराउनका लागि होइन, जितेर सुनसरी 1 को विकास गर्नका लागि उठ्नु भएको हो, यति बुझौँ?
अब स्वाभाविक रूपले हारजित हुन्छ।
हुन्छ।
सबै पार्टी राजनीतिक दलका र उम्मेदवारहरूको भागदौडमा सहभागी हुँदाखेरि सबैको जित्नुपर्छ, जित गर्छु अथवा म सक्षम छु र उहाँहरूसँग मैले टक्कर दिन सक्छु भन्ने एउटा क्षमताको आधारमा, दक्षता आधारमा उठ्नुपर्ने हुन्छ।
उहुँ, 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 उहुँ,
आफ्नो तर्क कुरा हुन्छ, तर जनताले दिने जनादेशले हामीले मान्नुपर्ने हुन्छ।
उहुँ,
हामीले के अरे हारै भएर के अरे भयो भने पनि यो हार र तपाईँको पानी राखेर कुनै चिप्लो ठाउँमा लड्नु भनेको उस्तै हो, यो कुनै पनि हार हुँदैन।
उहुँ, उहुँ,
आफ्नो एजेन्डाहरू राखेको हुन्छ र त्यो चाहिँ बिस्तारै जनताले बुझिसकेपछि त्यो चाहिँ सङ्गठनहरू विस्तार हुँदै जान्छ, त्यो हो।
उहुँ।
तर अहिलेको सवालमा अहिले कसले जित्छ भन्ने कुरो अहिले टुङ्गो लागिसकेको छैन।
तर
यो अहिले भर्खर फिल्डमा चाहिँ तपाईँको वार्म वर्क हुँदैछ, त्यो हुँदै जाँदाखेरि कसको कहाँ हुन्छ के हुन्छ भन्ने कुरो छैन।
उहुँ, हजुर, हजुर।
हाम्रो आफ्नो के अरे सिद्धान्तहरू, हाम्रो एजेन्डाहरू, हामीले गरेका कामहरू र गर्नुपर्ने कामहरू हामीले राख्दै जान्छौँ।
उहुँ,
जनताहरू त्यसमा चाहिँ एकदम के अरे आकर्षित भएर आइराख्नु भएको मैले बुझेको छु।
उहुँ,
जहाँ जहाँ जान्छु अब त्यस पछाडि अब यति नै भन्न सकुन्न र यो अब हारजित भन्ने कुरो निश्चित हुन्छ।
उहुँ, उहुँ,
मैले पनि त्यो हार्छु भनेर चाहिँ उठेको चाहिँ होइन।
उहुँ। अब तपाईँहरूकै पार्टी अध्यक्ष पूर्व शिक्षा मन्त्री माननीय अशोक कुमार राईज्यूले ल्याउनु भएको मत 17,059 प्राप्त गर्नुभएको थियो नि, त्यो प्राप्त गर्दै विजयी पनि हुनुभएको थियो।
हजुर हजुर
त्यो मतहरू तपाईँ कहाँ नआएर तपाईँले चाहिँ आफ्नो अत्यन्तै थोरै मात्रै मत प्राप्त गर्नुभयो भने त तपाईँ जतिको नेताले त त्यो त लज्जास्पद पनि हुँदैन र?
हजुर। अब अहिले देवाङजी हाम्रो चाहिँ मतको कुरा गर्दाखेरि हाम्रो 5800 मत आएको हो प्रदेशमा होइन। त्यतिखेर नेकपा एमालेसँग चाहिँ तालमेल भएर आएको मत हो।
उम्, उहुँ,
हामी अब यो हाम्रो जुन पार्टीको जुन चाहिँ पहिला विशुद्ध रूपमा आएको मतलाई हामी बढाउने कोसिसमा छौँ र त्यो बढाउँदाखेरि अहिले धेरै भनेको तपाईँको यहाँनिर 65%, 63, 60देखि 65% मध्ये अहिलेसम्म मतहरू झरेको यहाँनिर देखिन्छ।
उहुँ। मैले सरलाई रोकेँ, मैले सरलाई यो किन प्रश्न गरेँ भने तपाईँकै आदरणीय अत्यन्तै नजिकको मित्र चन्द्र सोताङज्यू जब श्रम संस्कृति पार्टीमा आइसकेपछि बोल्नु भएको छ, धरानमा भएको जसपा जति सबै मेरो पछाडि आइसके भनेर।
अब उहाँ उठ्दाखेरि 14 मत ल्याउनु भएको, अब उहाँको के कुरा गर्नु, उहाँले त अब मैले सुने, अब त्यो मैले किन देखिनँ, निर्वाचनमा उठाएको नि सधैँ मत चाहिँ उहाँले बेचाइदिनु भयो भने उता जिताइदिनु भयो अर्कोतिर।
ए हजुर।
हाम्रो पार्टीले उहाँलाई त्यस्तो विश्वास मानेको थिएन, उहाँलाई चाहिँ उपाध्यक्ष माग्नुभएको थियो।
जसपाको मत कता बेच्यो त भन्नु सक्नुहुन्छ? केही प्रमाण छ तपाईँसँग?
अब त्यो चाहिँ मलाई के छ भन्दाखेरि त्यतिखेरको अवस्थामा चाहिँ त्यहाँको जित त नेकपा एमाले भएको छ नि त वडा नम्बर 5मा।
उहुँ, उहुँ,
त्यसो भएको हुनाले उहाँसँग कति जनाधार छ भन्ने कुरो त हामीलाई क्लियर थाहा छ।
उहुँ,
अब उहाँ अलिकति चाहिँ नाचगान र यताउतामा अलिकति चाहिँ उहाँ के अरे इन्ट्रेस्ट छ, त्यहाँ अब यताउता जाँदा धेरै देख्नुभयो होला।
उहुँ,
तर जनताले उहाँलाई कति विश्वास गर्नुहुन्छ भन्ने त जनताले उहाँलाई पत्याउनु पर्यो नि त होइन।
उहुँ,
उहाँ त्यहाँ जानु हुँदाखेरि मलाई त्यस्तो खासै दुःख छैन, उहाँहरूको आफ्नो के अरे लोकतन्त्रमा आफ्नो स्वतन्त्रताको कुरा हो।
उहुँ,
तर त्यत्रो धेरै उहाँले चाहिँ दही जमाएको जस्तो जमाएर बस्नुभएको थिएन।
उहुँ,
छ नि त हाम्रो त्यहाँनिर वडाध्यक्ष छन्, अरू सबै टिमहरू त्यसै हुनुहुन्छ उहाँहरू।
उहुँ, उहुँ। तपाईँ आफैलाई त जित्छु भन्ने आत्मविश्वास हुन्छ नै छ नै, त्यो हुनु पनि पर्छ नेतामा। तर मनभित्र मनले कहिलेकाहीँ यसरी बोल्दैन कि हाम्रो पार्टीमा चाहिँ उम्मेदवारी नै दिने योग्यको मान्छे थिएन, जबरजस्ती पो उम्मेदवार दिन पर्यो कि भन्ने चाहिँ लाग्दैन तपाईँलाई?
त्यसमा त्यस्तो चाहिँ होइन देवाङजी, यो हामीले उठाउनु पर्दा चाहिँ केन्द्रीय कार्यकारिणीसम्मको नेताहरूलाई उठाउनु पर्छ कि भन्ने चाहिँ हामीले कुरा राखेको, तर उहाँहरूले चाहिँ अलिकति प्राविधिक गडबड र उहाँहरूको व्यवहारिक कारणले गर्दाखेरि त्यो विविध कारणहरूले गर्दा उहाँहरू चाहिँ उठ्न पाउनु भएन होइन।
उहुँ, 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 उहुँ।
अब वास्तवमा मैले चाहिँ के अरे प्रदेशको लागि चाहिँ म तयारी अवस्थामा रहेको थिएँ, तर अहिले चाहिँ उहाँहरू के अरे को नाम चाहिँ अब अलिकति प्राविधिक कारणले चाहिँ उहाँ नउठ्नु भएपछि मलाई केन्द्रीय समितिले नै के हुन्छ त्यस पछाडिको नेता तपाईँको हाम्रो पार्टीको तपाईँ हो, तपाईँको पनि के अरे प्रतिनिधि सभाको लागि नाम गएको छ, 3जना बन्देमा तपाईँ पनि हो, त्यसैले गर्दाखेरि तपाईँले तयार भएर उठ्नु पर्यो भन्ने चाहिँ म त अब जहिले पनि नेता भएपछि कम्तीमा पार्टीको एउटा क्याडर्स भएपछि कतिखेर निर्वाचन हुन्छ, निर्वाचनदेखि भाग्ने होइन, म यस्तो हुन्छु त्यस्तो हुन्छुदेखि भनेर चाहिँ डराउने भयो भने त त्यो त नेतृत्व गर्न सकिएन नि त होइन त।
हजुर, हजुर। उहुँ, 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 उहुँ,
त्यसले गर्दाखेरि मैले चाहिँ त्यो नउठ्ने गरेर म बसेको त होइन, तर अलिकति चाहिँ त्यसमा चाहिँ त्यो केन्द्रीय लेभलको उहाँहरूको केन्द्रीय, म पनि सङ्घीय परिषदको सदस्य त हो, तर केन्द्रीय कार्यकारिणीले नै गर्दाखेरि हुन्छ कि भन्ने त्यतिखेर चाहिँ हाम्रो सल्लाह थियो।
उहुँ, उहुँ, उहुँ,
तर म चाहिँ फेरि त्योभन्दा कम हो भन्ने चाहिँ होइन।
उहुँ। अब सर, सरासरी सुनसरी क्षेत्र नम्बर 1 को विषयमा तपाईँले भनिसक्नुभयो अघि पनि, यहाँ रहेको जम्मा जम्मी 27वटा वडा तपाईँलाई सबै थाहा छ, समग्र यहाँका समस्या पनि बुझ्नु भएको छ। समस्याको पहिचान गरेर समाधानको पक्षमा कति लाग्नुभयो भएन त्यसको परीक्षा पनि तपाईँ लिने अहिले ठाउँमा हुनुहुन्छ। जनताले त अब तपाईँलाई मत दिए या नदिने भन्ने कुरा जनताको हातमा छ। तर अब चाहिँ तपाईँले सुनसरी क्षेत्र नम्बर 1 मा विशेष गरेर नगेन्द्र लिम्बू नै किन जित्नुपर्ने भन्ने एक दुईवटा कुरा राखिदिनुहोस् न, तपाईँलाई किन जिताउने?
वास्तवमा धरानमा मनमोहन अधिकारी पछाडि नेतै भएन, आएन
उहुँ,
धरानमा। म त खासमा मोरङबाट गरेको हो नि त मैले राजनीति।
उहुँ, उहुँ।
मैले चाहिँ खास गरी यहाँनिर चाहिँ स्थायी रूपले बस्नुपर्ने भएको हुनाले म केही 10-12 वर्ष जति भयो मैले यहाँ बसेँ।
अहिलेसम्म धरानमा तपाईँले देख्नु भएन त्यस पछाडि मनमोहन अधिकारी पछाडि नेता?
अब यहाँ राष्ट्रिय लेभलको नेता हाम्रो केन्द्रीय अध्यक्षज्यू हुनुहुन्थ्यो।
उहुँ,
अब उहाँ चाहिँ यो निर्वाचनमा गएको निर्वाचन 2079 पनि उहाँ बल्लाइले उठ्नुभएको हो।
उहुँ,
त्योभन्दा पहिल्यैदेखि म उठ्दिनँ, मेरो अलिकति स्वास्थ्य पनि कमजोर छ र म अलिक वृद्ध पनि भएँ।
उहुँ,
जुन जेनजीले आन्दोलन गरे नि, त्यो त हाम्रो केन्द्रीय अध्यक्षज्यूले पहिल्यै भनिसक्नु भएको थियो नि त, 12-13 वर्ष पछाडि।
उहुँ, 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 उहुँ,
त्यो त सबै मोडालिटीहरू उहाँले भन्नुभएको छ नि त कम्तीमा।
उहुँ, उहुँ,
त्यसो हुँदाखेरि चाहिँ अब यहाँनिर त्यस्तो खालको मैले कुनै पनि लिडरहरू त्यस्तो देखिनँ। किन देखिनँ भने उहाँहरू एज अ एउटा टाइम पासको लिडरहरू मात्रै मैले देखेँ।
उहुँ। तपाईँ आफैलाई चाहिँ लिडर देख्नुभयो भन्न खोज्नु भएको?
अब मैले अहिलेसम्म हेर्दाखेरि अब गर्न सक्ने कामहरू मैले सबै गरिदिएको छु।
उहुँ, उहुँ,
अहिले कुन कुन समस्याहरूको समाधान गर्नु पक्षहरू छ ती सबै मैले चाहिँ धेरै हामीले कोसिस गऱ्यौँ।
उहुँ, उहुँ,
जस्तै सरोज दलालमा भएका होइन, बाँझो गरा 9को क ख ग क बारेमा, त्यस्तै गरेर के अरे बिच घोपाको के अरे तपाईँको 7 नम्बर ङहरू घ भयो, यिनीहरूको बारेमा रोकाको बारेमा हामीले कुरा गर्नु मिल्दैन थियो।
उहुँ, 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 उहुँ। तर वडा ४ नम्बरको एउटा गाउँमा रहेको एउटा समुदायले चाहिँ मलाई त्यहाँको रिपोर्टिङ गर्दा के भनेका थिए भने, धरान जस्तो ठाउँमा एउटा मावि पनि बन्न सकेन।
उहाँ
दुःखको कुरा सुनाउँदै हुनुहुन्थ्यो नि।
धरान 4मा वास्तवमा सही हो। हामीहरू चाहिँ चुनावको विषयमा हामीहरू घुम्दै गयौँ, त्यहाँका जनता हाम्रा साथीहरूसँग भेट भयो।
उहुँ, उहुँ,
धेरै जस्तो त्यहाँ आदिवासी क्लस्टरकै हुनुहुन्छ र उहाँहरूसँग भेट गर्दाखेरि 4 नम्बर वडामा मावि नै थिएन।
उहुँ, उहुँ,
त्यसैले गर्दाखेरि 2081-82 को बजेटबाट 1 करोडको भवन बनेको छ।
उहुँ, उहुँ,
अब यसपालि हामीले 82-83मा नभएर हामीले चाहिँ 83-84मा भयो भने हामीले 3 करोड लगाएर फेरि त्यहाँनिर मावि सञ्चालन गर्ने।
उहुँ, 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 उहुँ,
त्यसको अवधारणा चाहिँ कस्तो भन्दाखेरि जस्तै यो दार्जिलिङको खरसाङमा भइरहेछ नि पढाइ हो, त्यस्तो खालको चाहिँ त्यहाँ मौसम वातावरण भएको हुनाले हामी त्यस्तो खालको चाहिँ छात्रावासको पनि गरेर चाहिँ बनाएर चाहिँ त्यहाँ सञ्चालन गर्ने र त्यसलाई चाहिँ हामीले चाहिँ प्राविधिक धारको बनाउन सकिन्थ्यो भन्ने चाहिँ एउटा कन्सेप्टले चाहिँ हामीले 1 करोडको बनाइदिएका छौँ त्यहाँ।
उहुँ, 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 उहुँ। अब अन्तिममा आएँ सर, तपाईँले जित्छु भन्ने आत्मविश्वास छँदैछ। यदि कारणवश जनताको हातमा छ सबै कुरा, तपाईँ हार्नुभयो भने पनि त्यो योजना चाहिँ अगाडि बढाउनलाई पहल गर्नुहुन्छ त?
अब यो यहाँ अब धरान छोडेर जाने कुरो भएन होला होइन, अब यहीँनिर बसिराखिएको छ।
अह। उहुँ,
धरानमा चाहिँ आफन्तहरू पनि धेरै, इष्टमित्र धेरै, सुविधा पनि भएको।
उहुँ, उहुँ,
अब त्यसो भएको हुनाले मैले अन्तिम बसेर यहीँ बसेर होइन अरू पनि केही कुराहरू जोडेर बसेर गर्ने कुरा हो।
उहुँ।
त्यसले गर्दा मैले हारे पनि जिते पनि मैले भनेका कुराहरू मैले गरिरहेको, मैले गर्ने नै हो।
यो त रेकर्डेड हुन्छ सर, जनताले सुन्छन्। तपाईँ भोलिको दिनमा हार्नुभयो भने पनि तपाईँले गर्न सक्ने जति गर्न अगाडि बढ्नुहुन्छ।
अब हारेदेखि अलिक कम गर्न सकिन्छ नेवाङजी, जितेदेखि अलिकति धेरै, अलिक धेरै ठाउँमा चाहिँ काम गर्न सकिन्छ, त्यति नै हो।
उहुँ, उहुँ। तर सम्बन्धित ठाउँमा। उहुँ,
यो हामीले चाहिँ जनताको सेवा गर्ने कुरो भनेको जो चाहिँ बसेर घरमा बसेर मैले हारेको छु यो गरेको छु भनेर चाहिँ जसले गर्दैन निरन्तरता दिँदैन नि, त्यो उहाँले गर्नुहुन्न।
उहुँ, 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 उहुँ,
अब हामी त जिते धेरै गर्ने हो होइन, धेरै आफ्नो के अरे पहुँच पुग्न सकिन्छ।
उहुँ, उहुँ, उहुँ,
ठुल्ठुलो ठाउँमा हाम्रो अलिकति त्यहाँनिर चाहिँ के छ भन्दाखेरि सम्बन्धित निकायहरूमा जान सकिन्छ भने अब हारे पनि लगइन गरेर हामीले काम गर्ने हो।
उहुँ, उहुँ,
र त्योभन्दा पहिला कुनै पनि त्यस्तो नजिते पनि हामीले गरिरहेका थियौँ।
उहुँ। अब संवादको अन्तिममा आएँ सर, यो मेरो अन्तिम प्रश्न पनि रहनेछ। चर्चित स्वतन्त्र मेयरको रूपमा उदाउनुभएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ कस्तो किसिमको नेता होला?
अब उहाँले ल्याउनु भएको आफ्नो अवधारणा राम्रै हो, तर उहाँले समन्वय गर्नु चाहिँ उहाँले सक्नुहुन्न।
उहुँ, उहुँ,
अब उहाँले I am the only one होइन
उहुँ,
के अरे leader and can be the change all over the world, the others are the no sense भन्ने खालको जस्तो उहाँ कुरा गर्नुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
त्यसरी गरेर गइयो भने त अब त्यसरी गरेर गइयो भने त कुनै पनि बेलामा एक्सिडेन्ट हुन्छ होइन।
उहुँ,
उहाँले ल्याउनु भएको कुराहरू ठिकै होला, राम्रै छ, त्यसलाई चाहिँ मैले नराम्रो भन्दिनँ, तर उहाँलाई धेरै च्यालेन्जहरू छ।
उहुँ, उहुँ। धरानमा
उहाँको आफ्नो बोलाइबाट धेरै के अरे उहाँको आफ्नो के अरे आफ्नो उहाँप्रति चाहिँ के अरे आस्थावानहरू पनि अहिले वितृष्णा भएर होइन अन्यतिर लागिसके।
उहुँ।
त्यसैले गर्दा
धरानमा सङ्घ र प्रदेशका योजनाहरू त्यति राम्ररी सञ्चालन हुन नसक्नुको पछाडि तपाईँहरूको कारण ज्यादा कि उहाँको?
अब हाम्रो त के कारणै हुन्छ र, अब यहाँहरूले नै बुझ्नुहुन्छ, यहाँहरू मिडियाकर्मी हुनुहुन्छ।
उहुँ,
अब हामीले ल्याएका योजनाहरू निर्देशिकामा विनियमहरूमा कस्तो छ भन्दाखेरि अहिले हामीले ल्याएको भन्दा पनि त्यतिखेरको अवस्थामा होइन, सङ्घीय संसद रहँदाखेरिको अवस्थामा।
उहुँ, उहुँ। हजुर, हजुर।
अब खानेपानीको योजनाहरू हामीले त्यो डिपिआरमा भएका 5 अर्ब 73 करोड 55 लाख 53,180 रुपियाँ 16 पैसाको थियो, त्यो योजना लगइन भएर आयो।
उहुँ, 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 उहुँ,
एकीकृत के अरे सहरी खानेपानीले चाहिँ त्यसलाई 6 अर्ब 21 करोडको बनाइदियो। अब यहाँ सञ्चालन गरौँ भने उहाँले साइनै गर्नु भएन स्थानीयमा। अब यो यहाँनिर के अरे यो श्रीजङ्गा चोक 3 कुनेदेखि 0 पोइन्टमा 25 करोड 70 लाख थियो 81-82मा। यो कम्तीमा 4 लेनको लागि 6 लेन नभए पनि 4 लेन मात्रै सडक स्तर उन्नत भएको भएदेखि कति राम्रो हुन्थ्यो। सुरुङ मार्ग यहाँदेखि भएन भने हाम्रो धनकुटा जस्तो हुनसक्छ। मैले यस्तै भन्न सक्दिनँ। यो बिजनेसको हकमा अगाडि बढ्ने धेरै राम्रो इन्भाइरोमेन्ट भएको ठाउँ हो। सुरुङ मार्ग हामीले बनाउँदाखेरि त्यसलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि पहाडी लोकमार्गका भएका सबै पहाडमा भएका सबै यहाँ त्यो सङ्खुवासभा, तेह्रथुम होइन, पाँचथर, अब धनकुटा भइहाल्यो, ताप्लेजुङ, यी सबै त्यहाँकाहरू के अरे त्यहाँबाट चाहिँ यहाँ धरान आएर चाहिँ बिजनेसहरू यहाँ सबै सामानहरू लिएर जान सक्ने वातावरण हुन्छ। यदि बनेन भने कुनै पनि हालतमा तम्बर करिडोर त बन्छ, बनिराखेकै छ। अब त्यो चाहिँ के अरे माथि मूलघाटदेखि भएर तल के अरे चतरा आउँछ, चतरा भएर काठमाडौँ जान्छन्। अनि त्यहाँदेखि त्यो उतै के अरे तम्बर करिडोर भएर चाहिँ कहाँ जान्छन् भने झन्डा चोक हुँदै त्यहाँदेखि सर्लक्कै तल कान्छी चोक भएर विराटनगर जान्छन्। अब धरानमा अनि उहाँहरू नआएपछि कसरी चाहिँ के अरे यहाँ बिजनेस बढ्यो त? अब पानी सुक्छ, बोट बिरुवा मर्छ भन्ने कुरा त्यो हाम्रो आफ्नो विचारले अब सुकिहाल्छ भन्नुभन्दा त्यो प्रारम्भिक र के अरे वातावरणको परीक्षण हुन्छ त्यहाँ। त्यो भइसकेपछि त्यसले के अरे उसले दिन्छ नि त रिपोर्ट, उसले दिइसकेको छ त त्यो हुँदैन भनेर। अब म 2053 सालदेखि सामुदायिक वन उपभोक्ता महासङ्घमा लागे, वन सम्बन्धी राष्ट्रिय वन, निजी वन, पछाडि आएको यो साझेदारी वन त्यति हाम्रो लागि राम्रो छैन साझेदारी वन। अब धार्मिक वन, कबुलियत वन होइन, यी सबै किसिमको वनहरू हुन्छ नि त। त्यसमध्ये अब यो चुरिया क्षेत्रको वनलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो एक नम्बरमा पर्छ। तर हामीले चाहिँ बोट बिरुवा रोप्नुभन्दा हामीले चाहिँ घेराबेरा गऱ्यौँ, अनि 3-4 वर्ष तपाईँको चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले 3-4 वर्ष चाहिँ त्यहाँ चरीचरण गरेन अनि घाँस दाउरा गरिएन भने त्यो जङ्गल आफै फस्टाएर जान्छ। त्यस्तो चाहिँ हाम्रो माटो छ, नम्बर 1। अब त्यहाँका बिरुवालाई नै मारेर अर्को बिरुवा रोप्यो, अब मैले रिप्लान्टेसन गरेँ के फाइदा छ त? नम्बर 1 त्यो दोहोरो खर्च भयो।
त्यो चाहिँ उहाँले गर्नुभयो भन्ने तपाईँको आरोप
होइन, त्यो उहाँले त्यसरी गर्नुभयो भनेर मेरो आरोप होइन, तर गर्दाखेरि त्यस्तो कुराहरू सल्लाह लिएर गर्दाखेरि त धेरै खर्च भएन नि त, एउटा कुरा। दोस्रो कुरा, जो बालुवाघारी छन्, बालुवा र मर्मी जस्तो छ, त्यस्तो ठाउँमा अहिले प्लान्टेसन गरेर फाइदा छैन। त्यसलाई के गर्नु पर्यो, खैरको सिड जो बिया हुन्छ अनि त्यो सती सालको बिया हुन्छ, त्यसलाई छर्किदिने अनि घेराबेरा गर्ने, चरीचरण नगर्ने, त्यो आफै हुरिन्छ। अब यस्तो खालको चाहिँ वन डिभिजनबाट अथवा होइन नेपाल सरकारको सङ्घीय होइन वन तथा वातावरण मन्त्रालयबाट, अन्तर्राष्ट्रियबाट पनि यस्ता खालका वातावरणको सम्बन्धी कार्यक्रमहरू आएर राम्रोसँगले हामीले बुझेर गरियो भने के हुन्छ, धेरै पनि खर्च हुँदैन, वन पनि संरक्षण हुन्छ, वातावरण पनि संरक्षण त्यो के अरे मेन्टेन भयो, अनि सूक्ष्म जलाधारहरू पनि सुक्दैन।
यो एक हिसाबले तपाईँको आफ्नो किसिमको एउटा चुनावी एजेन्डा जस्तो पनि सुनियो। यसको मतलब तपाईँलाई ज्ञान छ र म ठाउँमा पुग्यो भने यो यो गर्छु भन्ने एउटा भनाइ जस्तो पनि भयो र स्पष्टीकरण पनि भयो। जाँदा जाँदै सर लामो समय दिनुभएको छ, विशेष तपाईँ सुनसरी क्षेत्र नम्बर 1 मा उठ्नु भएको छ। व्यक्तिगत तर्फबाट अग्रिम जितको शुभकामना भन्न चाहन्छु। छुटेका केही विषय छन् भने छोटकारीमा राखिदिनुहोस् न सर।
अब धरानमा गर्नुपर्ने धेरै कुराहरू छन्, जस्तै सरजु जलाधारको बारेमा चाहिँ यहाँका धरानी जनताहरूको लागि समस्या छ, तर त्यो समस्या चाहिँ हाम्रो संसदहरूबाट अलिकति खय गर्न सकिन्छ यति जितिएको खण्डमा, तर त्यो सर्वोच्च अदालतमा त्यो उहाँले चाहिँ निवेदन दिनु हुँदाखेरि अदालतले हेरिराखेको काण्डमा त्यो संसदले हेर्नु त्यति आधिकारिक हुँदैन होइन। यो कुरा चाहिँ जनताले र धरानी जनताले बुझ्नुपर्छ। अब अर्को कुरा हामीले के अरे यो सेउती करिडोर पनि बनाउनु जरुरी छ, हाई टेन्सन लाइनहरू व्यवस्थापन गर्नु जरुरी छ ऊर्जा मन्त्रालयमा होइन, त सिँचाइ मन्त्रालयमा त्यहाँ गएर। अनि त्यस्तै गरेर तपाईँको यो हरियालीदेखि रामधुनीले हामीले योभन्दा पहिला यो 81-82मा हामीले त्यतिखेरको अवस्थामा 70 लाख लगाएको थियौँ, तर त्यहाँको मेयर हुनुहुन्छ शङ्करलाल चौधरी, उहाँले झुम्का लगेर लगाइदिनु भयो त्यो बजेट, स्तर उन्नत त्यहाँको भएन। त्यस्तै गरेर अहिले यो पर जुन चाहिँ नोडा भएर आउने यो 17 नम्बर पारी सर्दुमा आउने त्यो सडक सञ्जाल अन्तर्गतमा निर्वाचन क्षेत्र नम्बर 1 को त्यो सडक अन्तर्गतमा त्यहाँ 3 करोड परेको छ यसपालि। पोहोरको पनि 2 करोड 30 लाख 50 हजारको कामहरू नोडादेखि बाङ्गेसम्मको पिच भइरहेको छैन, त्यो रकमबन्दर भएर हुने क्रममा छ। त्यस्तै गरेर अहिले देवीथान जो चाहिँ बराह क्षेत्र 1 देखि यो माथि विष्णु पादुका भएर भन्ज्याङसम्म अलिक परसम्मको भालडुङ्गा भएर आउने बाटो ठेक्का लागिसकेको छ, त्यो पिच भएर आउँछ। त्यस्तै गरेर कोका खोलामा पक्की पुलको पनि त्यहाँनिर के अरे सर्वे भइसकेको छ, त्यसको लागि अगाडि बढाउनु पर्ने हुन्छ। अनि यो सेउती खोलामा आवश्यक अनुसार पुल भन्नाले मैले 4 र 14 जोड्ने माथि भयो। त्यस्तै गरेर यहाँ बिचमा पनि कुनै ठाउँमा आवश्यक छ, त्यसमा पनि निर्माण गर्नु बाँकी छ।
यो सब यी
र सुपारे खोला 4-5 नम्बरमा पनि मुक्तिला र निशानथानको बिचमा पनि 30 मिटरको चाहिँ बनाउनु एकदम जरुरी छ। झोलङ्गे पुल त दुईवटा त सर्वे डिपिआर गरेर मैले जिपिए नै नापेर त्यहाँ सर्वे चाहिँ हामीले गरेर पनि हामीले चाहिँ यो श्रीमहल भनौँ न पुलचोकमा हामीले पेसिसकेका छौँ।
एक शब्दमा सर, अन्तिममा तपाईँले भन्नु खोज्नुभएको आशय चाहिँ यी सबै कुराहरू छन्, तपाईँहरूले मलाई जिताउनु भयो भने चाहिँ म गर्छु, गर्न सक्छु भन्नु खोज्नु भएकै हो, होइन?
हजुर हो, मैले यो कामहरू निरन्तरता दिने र यो धरानले चाहिँ चारैतिरबाटै त्यो सडक सञ्जालहरू जोडिदिने अनि यसलाई सडकहरू स्तर उन्नत गरिदिने। उद्योग छ नि जुन उद्योग, यहाँको उद्योग पानबाराको जुन चाहिँ त्यहाँ के अरे यो के अरे उद्योग चाहिँ त्यहाँनिर चाहिँ सञ्चालन हुने त्यो हामीले अगाडि बढिसकेको छ यहाँबाट। त्यो चाहिँ के अरे वन परिसर काठमाडौँ बौरमहलमा त्यो रोकिएको छ। स्थानीय सरकारले दिने डकुमेन्टहरू त्यहाँ पेस गर्ने सरकार प्रदेश सरकार भएर त्यसलाई चाहिँ हामीले चाहिँ निरन्तरता दियौँ भने के हुन्छ भने धेरै यहाँनिर के हुन्छ मजदुरले रोजगार पाउँछन्।
हस्, नमस्कार हजुर।
हस्, धन्यवाद।